स्वागत छ यहाँहरूलाई कार्यक्रममा। आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। युवाहरूको त्याग, अवस्था र भविष्यको बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विगत 7 वर्षदेखि लोकसेवा आयोगको तयारी गर्दै आउनुभएका एक युवा। उहाँ पटक पटकको असफलता मात्र होइन, समाजको दबाब र एक्लोपनसँग पनि लडिराख्नु भएको छ। आउनुहोस्, आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सागरजी यहाँलाई।
धन्यवाद सर।
हामीलाई बताइदिनुहोस् सागरजी, काठमाडौँ आइसकेपछि यहाँको यात्रा कस्तो रह्यो?
सुरुवातमा त एकदमै रमाइलो थियो सर। साथीहरू सबै थिए, ग्रुप स्टडी हुन्थ्यो, एक दिन सबै पास हुन्छौँ भनेर हिम्मत आउँथ्यो।
अनि अहिले?
अहिले चिन्ने साथीहरू त धेरै छन्, तर साथ दिने कोही छैन। कोही नाम निकालेर सरकारी कार्यालयहरूमा छन्, कोही विदेश पलायन भइसक्यो।
साथ दिए कि दिएनन् तपाईँलाई?
पहिला त दिन्थे, तर अहिले मेसेज गर्दा रिप्लाई आउँदैन, फोन गर्दा बिजी हुन्छन्।
त्यो बेला कस्तो महसुस हुन्छ तपाईँलाई?
यस्तो लाग्छ कि म सफल नहुन्जेलसम्म म कसैको प्रायोरिटी रहेँ, जो पनि पैसा हुँदा न आफ्नो हो भन्ने लाग्छ।
यस्तो अवस्थामा के के सोच्नुहुन्छ?
कोही भइदियोस् जसले स्ट्रगल फेजमा सँगै ग्रो अप गर्न हौसला दियोस् या अवस्था बुझेर हरेस नखान भनोस्। तर पछिल्लो समयमा यस्तो साथी पाउन निकै गाह्रो छ सर।
कोठा गरेर बस्नुभएको छ, घरबेटीसँग सम्बन्ध कस्तो छ?
सम्बन्ध राम्रै छ, हरेक दिन सत्य बोल्नुहुन्छ घरबेटी अङ्कल।
मतलब?
घरबेटी अङ्कल हरेक बिहान ढोका ढकढकाउनुहुन्छ, कति पढ्ने हो, रिजल्ट त कहिले आउँदैन, बुवा आमाको पैसाले काठमाडौँ बस्न लाज लाग्दैन भन्नुहुन्छ। त्यो शब्दहरू पढाइभन्दा पनि निकै भारी लाग्छ सर।
अनि घरमा को को हुनुहुन्छ घरमा? अनि सहयोग कस्तो छ तपाईँलाई?
घरमा भौतिक शरीर त धेरैजना हुनुहुन्छ, तर सबैको प्राण मेरै सफलतामा अड्किएको छ। सहयोगको मामलामा आमाको गहनाहरू सबै बेचिसक्यो, बुवाले ऋण नकारेको कुनै घर छैन।
असफल हुँदा सबैभन्दा बढी के सोच्नुहुन्छ?
रिजल्टभन्दा पनि जब साथीहरू टाढा हुन्छन्, समाजले हेला गर्छ, आफन्तले भन्छन् यसबाट केही हुँदैन, त्यो बेला लाग्छ सायद म नै गलत छु।
सागरजी, बिहे गर्नुभयो या के छ विचार तपाईँको?
भएका साथीहरू त टाढा भाग्ने समयमा तेरो लागि म छु भन्दै हात समाउन को आउँछ सर? अनि आफूलाई पनि आफ्नो अवस्था हेर्दाखेरि अरूको छोरीको जिन्दगी बर्बाद गर्न मन लाग्दैन।
कोही आयो तेरो लागि म छु भन्दै हात समाउन आयो भने के गर्नुहुन्छ?
अब त्यसको उत्तर मसँग छैन सर। त्यही पनि म त्यति भाग्यमानी सम्झिन्न आफूले आफूलाई। कोही मेरो अवस्था देखेर आएर भनोस् म छु तेरो लागि।
अन्त्यमा, देशका लाखौँ युवाहरू यस्तै पीडामा छन्, सपना पछ्याउँदै तर एक्लोपनसँग लड्दै। कोही बिचैमा छोड्छन्, तपाईँ के गर्नुहुन्छ?
म हार मान्दिनँ सर, किनकि म सफल भयो भने मेरो आमा बुवाको त्याग पनि पास हुन्छ। मेरो अरू कुनै विकल्प पनि छैन।
हवस् त सागरजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आगामी प्रतिस्पर्धाको लागि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु।
हस् सर, धन्यवाद।
हरेक क्षेत्रमा भविष्यसँग लडिरहेका युवा केवल आफ्नो सपना पछ्याइरहेका छैनन्। उनीहरूले आफ्नो परिवारको विश्वास, आमा बुवाको पसिना र हाम्रो देशको भविष्य बोकेर अघि हिँडिरहेका छन्। त्यसैले समाजमा यस्ता युवाहरूलाई हौसला दिनुहोस्, उनीहरूसँग उनीहरूको सङ्घर्षमा सँगै उभिने प्रयास गर्नुहोस्, होइन भने अपहेलना पनि नगर्नुहोस्। हस् त, धन्यवाद।